नमस्कार साथीहरू, नमस्कार नमस्कार, नमस्ते, आरामै हुनुहुन्छ? अनि साथीहरू, म तपाईहरुलाई पहिले भन्छु है, यता सीसीटीभी छ, यतातिर मेन गेट छ है, यतातिर अगाडि, यता पछाडि चाहिँ आठवटा घर छ हैन। यो मेन स्विच हो। अनि साथीहरू, यता चाहिँ आँखा लगाइराख्नुपर्छ है, एकछिन है साथीहरू। यता चाहिँ आँखा लगाइराख्नुपर्छ, ध्यान दिइराख्नुपर्छ। मैले यो भिडियो चाहिँ काममै बनाइरहेको छु हैन, एउटा केही समय लिएर, थोरै समय लिएर चाहिँ साथीहरूलाई केही जानकारी दिउँ भनेर चाहिँ मैले यो भिडियो चाहिँ काममै बनाइरहेको छु हैन। र साथीहरू, यो चाहिँ रिमोट हो हैन। र साथीहरू, म सेक्युरिटी गार्डमा काम गर्छु हैन मलेसियामा। यिनीहरूको सुरक्षा गर्नुपर्छ हैन। के गर्ने, अब विदेशमा आइसकेपछि अब सबै कुरो मान्नु पर्यो, सबै कुरो बुझ्नु पर्यो अब हैन। अब यिनीहरूलाई सलाम ठोक्नु पर्यो हैन। यो सबै के कारणले भएको त हैन? अब अरूको देशमा चाहिँ गुलामी गर्नु परेको छ, अरूको देशमा चाहिँ उ गर्नु परेको छ, गाह्रो छ हौ साथीहरू। अब सोच्दाखेरि धेरै मन दुखेर आउँछ हैन, धेरै चाहिँ टाउको दुखेर आउँछ, धेरै चाहिँ के गरौँ कसो गरौँ भनेर आउँछ। आफ्नो देशको स्थिति सोच्दा धेरै गाह्रो छ साथीहरू। आफ्नो अब विदेशमा अब गुलामी गर्नु परेको छ अरूको देशमा हैन। जनताले उस्तै पर्ने हो भने जनता अब सरकारले चाहिँ सुविधा चाहिँ दिने हो भने जनतालाई धेरै सुविधा हुन्छ के साथीहरू, बुझ्नुभयो नि? गाह्रो छ के हाम्रो देशमा। जस्तै तपाईँले बाबुआमा धनी भएर छोराछोरीलाई सुविधा दिन्छन् नि, हो त्यस्तै हो के। हामी धेरै लाटो भइयो, जनता धेरै लाटो भयो, लाटो गोजे घोचेङ्रे भयो के। यिनीहरूलाई हेर्नुहोस्, यिनीहरूलाई जति सुविधा कसैलाई छैन। हेर्नुहोस्, यिनी सबै चाइनिजहरू बस्छन् यहाँ, यिनीहरूलाई जति सुविधा कसैलाई छैन। अब देश धनी भएपछि त्यत्तिकै सुविधा हुने भएन। देश धनी कसले बनाएको त? सरकारले होला नि देश धनी बनाउनु त। देश धनी भएपछि त्यत्तिकै जनताले त्यत्तिकै सुविधा पाउँछन् के। सरकारले सिस्टममा चलाइदिएपछि, सबै कुरा सिस्टममा चलिसकेपछि सबै कुरो राम्रो हुन्छ के। सिस्टममै चलाएको छैन, कोही यता छ, कोही उता छ, कोही उता पश्चिम छ, कोही पूर्व छ, कोही दक्षिण छ, कोही उत्तर छ। हाम्रो जनता फुटेर, त्यही माथि जात जातमा फुटेर यति लाटो छौँ कि यति लाटो छौँ, त्यो कुरै छाडिदिनु क्या। हामीलाई भुमरीमा खेलाइरहेछन्। के गर्ने अब, आफ्नो आफ्नो टाउको आफै फोड भने जस्तै हो क्या। कोही दक्षिण, कोही उत्तर, कोही पश्चिम, कोही दक्षिण, कोही काङ्ग्रेस, कोही एमाले, कोही के अरे, कोही कता कोही कता। यो चालले कहाँ हुन्छ? देश कसरी बन्छ? गाह्रो छ नि।
यिनीहरूलाई जति सुविधा कसलाई छ हेर्नुहोस्। तपाईँको न घाम भन्नु छ न पानी भन्नु छ यिनीहरूलाई। घाम पनि भन्दैनन्, पानी पनि भन्दैनन्, गाडी छ सरर जान्छन्, सरर आउँछन्। अफिस नपुग्दासम्म गाडी छ, सरर जान्छन्। घर नआइपुग्दासम्म गाडी छ, सरर आउँछन्। यो छ नि त साथीहरू, सुविधा भनेको यो हो नि त। कसले बनाइदिएको? सरकारले। सरकार बिना यस्तो सुविधा हुन्छ त? नो वे। किनभने सरकार सक्षम छ भने जनताले त्यत्तिकै सुविधा पाउँछ। सरकारले दुःख दिएछ भने जनता भुकमारी हुन्छ। त्यस्तै हो के। सरकार चाहिँ शोषक हुनु भएन के। सरकार चाहिँ शोषक भयो भने जनताले त्यत्तिकै दुःख पाउँछ। त्यही भएर साथीहरू, जनता धेरै लाटो भए नेपालका। कोही कता गएका छन्, कोही कता गएका छन्, कोही कता गएका छन्, एकमुष्ट छैनन् के। त्यही भएर साथीहरू, के भने मन दुखेर आउँछ आफ्नो देशलाई सम्झिँदा, गाह्रो छ हो साथीहरू। अनि साथीहरू, अब जति अब कराए पनि, जति रोए पनि, अब यस्तै हो भन्थ्यो अरे, त्यस्तै चाहिँ अब जति जति चिल्लाए पनि हुने कुरो भइरहेको हुन्छ होइन। र साथीहरू, अब वास्तवमा हाम्रो मेन पोइन्ट के हो चाहिँ त्यतातिर जाउँ होइन। र चाहिँ साथीहरू, प्लिज यो मेरो भिडियोलाई चाहिँ अन्तिमसम्म हेरिदिनु होला, स्किप नगरिदिनु होला होइन। अनि अन्त्यसम्म हेरेर चाहिँ साथ सपोर्ट दिनु होला, स्किप नगरिकन फुल वाच हेर्नु होला। र साथीहरू, अर्को कुरो म के भन्न चाहन्छु भने यसलाई सर सेयर गरिदिनु होला है। सेयर चाहिँ अवश्य गरिदिनु होला। किन भन्नुहुन्छ भने सेयर गऱ्यो भने अब विदेश नआउने माहौल भनेको कम छ हेर्नुहोस्, धेरै कम छ हेर्नुहोस् विदेश नआउने माहौल भनेको। स्वदेशमा बस्ने स्थिति छैन। त्यही भएर चाहिँ मैले भोगेको कुराहरू सेयर गरिरहेको हुन्छु यो मेरो भिडियोमा। र चाहिँ सबैको हात हातमा मेरो चाहिँ सबैको हात हातमा चाहिँ सरी पुऱ्याइदिनु भयो भने सबै साथीहरूलाई, सबै नेपाली साथीहरूलाई थाहा हुन्छ मलेसियामा कसरी बस्ने, कसरी उठ्ने, कसरी खाने, चोरहरूसँग कसरी बस्ने होइन, कहाँ गए के हुन्छ, कहाँ नगए के हुन्न भन्ने कुरोहरू सबै मैले सेयर गरिरहेको हुन्छु, भोगेको कुराहरू सेयर गरिरहेको हुन्छु। त्यही भएर तपाईँहरूले सेयर गरिदिनु भयो भने सबै साथीहरूलाई थाहा हुन्छ अनि केही सहज हुने भयो, केही सहायता हुने भयो यो मेरो भिडियोले। जस्तै तपाईँको अब रोग लाग्नुभन्दा पहिले होसियार भएपछि त रोग लाग्नुबाट टाढा भइन्छ नि त। त्यस्तै हो के। जस्तै हामीले रक्सी नखाउँ, चुरोट खैनी जाँड रक्सी केही नखाउँ होइन, अनि रोग लाग्नुबाट टाढा भइयो नि त। त्यस्तै हो के। त्यही भएर चाहिँ एकछिन है साथीहरू।
रोग लाग्नुबाट टाढा भइयो साथीहरू, सरी। त्यस्तै हो क्या साथीहरू। त्यही भएर यो मेरो भिडियोले चाहिँ धेरै साथीहरूलाई सहज गराउँछ, धेरै सहुलियत गराउँछ, धेरै सहयोग गर्छ यो मेरो भिडियोले। मलेसियाको बारेमा मैले सबै कुराहरू बोलिरहेको हुन्छु। त्यही भएर साथीहरू टक्क लाएर सेयर गरिदिनु होला है, वाट्सएप ग्रुपमा, मेसेन्जर ग्रुपमा सरर सेयर गरिदिनु होला। र साथीहरू अब युट्युब च्यानल खोलिसकेपछि भिडियो पनि बनाउनु जरुरी छ हेर्नुहोस्। अनि अर्को कुरो मेमोरी पनि हुन्छ, चिनो पनि हुन्छ होइन। मैले यसरी साथीहरूलाई सल्लाह दिन्थेँ होइन, भिडियो बनाएर मलेसियाको बारेमा एउटा भन्ने एउटा चिनो, एउटा मेमोरी पनि हुने भयो। र अर्को कुरो एउटा भोगेको कुराहरू सेयर गर्न पाउने भयो के, भोगेको कुराहरू सर सेयर गर्न पाउने भयो, साथीहरूलाई थाहा हुने भयो मलेसियाको बारेमा होइन। हो कि तपाईँले जानेको कुराहरू सेयर गर्नुपर्छ कि नजानेको कुराहरू सोध्नुपर्छ, यो नै एकदम राम्रो हो। हेर्नुहोस्, जान्नु भएको छैन, सोध्नु भएन, ल आफैलाई घाटा हो कि, सोध्नु भनेको एकदम राम्रो हो। र साथीहरू आजको यो भिडियोको मेन टपिक के लिएर आएको छु भन्नुहुन्छ भने, मेन टपिक है, धेरै साथीहरूले सोध्नु भएको छ, धेरै साथीहरूले कहाँदेखि सोध्नु भएको छ त्यो मलाई थाहा भएन, धेरै साथीहरूले सोध्नु भएको छ। जस्तै हामी इलिगल भएर आएको मान्छे होइन, घर फिर्ती कार्यक्रममा हामी चाहिँ आउन मिल्छ कि मिल्दैन भनेर धेरै साथीहरूले सोध्नु भएको छ। Thank you so much उहाँहरूलाई। मलेसियामा बगैँदाले आउन मिल्छ, हेर्नुहोस्, बगैँदाले आउन मिल्छ, तर चाहिँ इलिगल भएर घर फिर्ती कार्यक्रममा गएको मान्छे म्याक्सिमम पनि 5 वर्ष बढी काटेकै हुनुपर्छ। हेर्नुहोस्, 5 वर्ष चाहिँ आउन पाइन्न, 5-6 वर्ष चाहिँ आउन पाइँदैन। यदि गएको चाहिँ एक महिनामै फर्किन्छु भन्नुहुन्छ भने तलदेखि आउन पाइयो। फेरि इलिगल थाइल्यान्ड आउने, थाइल्यान्ड भिजिटमा आउने, अनि यो थाइल्यान्डको बोर्डर र मलेसियाको बोर्डरमा आउने, अनि यता छिर्ने, त्यो भनेको इलिगल हो, एकदम खतरा हुन्छ। एकदम लिगल तरिकाले आउने हो भने 5-6 वर्ष चाहिँ काट्नुपर्छ, नै भने आउन पाइँदैन। आएपछि तपाईँलाई एयरपोर्टमै छोप्छ, एयरपोर्टमै तपाईँलाई छोप्छ अनि जेल हाल्छ। किनभने अब तपाईँको 5 वर्ष रेस्ट्रिक्टेड गरेको हुन्छ नि त, 5 वर्ष रेड लगाइदिएको हुन्छ आउन नपाउने भनेर। त्यही भएर साथीहरू आजको यो भिडियोको मेन टपिक यति नै हो। र साथीहरू मैले थोरै समय निकालेर चाहिँ मैले भिडियो बनाएको र म thank you so much दिन चाहन्छु for like, for subscribe, for full watching, for comment, for sharing. कहाँदेखि हेर्दै हुनुहुन्छ त्यो पनि लेख्नु होला है। For sharing, for everything thank you so much दिन चाहन्छु। र साथीहरू म अर्को भिडियोमा नआउँदासम्म आराम कुशल रहनुहोला, आफ्नो ख्याल गर्नुहोला। र म नयाँ अपडेटमा नै आउन सक्छु, म पुरानै अपडेटमा नै आउन सक्छु। पुरानो अपडेट भनेको के त? Repeat reminder. पुरानो अपडेट भनेको के त? रिपिट रिमाइन्डर होइन। म नयाँ अपडेटमा नै आउन सक्छु, पुरानै अपडेटमा नै आउन सक्छु। अपडेट चाहिँ हुनु पर्यो क्या साथीहरू। तबसम्म आफ्नो ख्याल गर्नुहोला, आराम कुशल रहनुहोला भन्न चाहन्छु। र अहिलेलाई अनि thank you so much for watching पनि भन्न चाहन्छु। र अहिलेलाई म ओके बाई भन्न चाहन्छु तपाईँहरूसँग। Okay, bye bye.